अब व्यापार व्यवसाय सांस्कृतिकसँग जोडेर अगाडि बढ्नुपर्छ अनि सांस्कृतिक सम्वर्धन हुन्छ, व्यवसाय प्रवर्धन हुन्छ। प्रत्यक्ष रूपमा अब ऐतिहासिक बस्तीमा हरेक शनिबार अथवा शुक्रबार र शनिबार, शुक्रबार या दुवै दिन यसरी कुनै रमाइलो दिन छनौट गरेर हामी यसरी व्यावसायिक रूपबाट कृषि उत्पादन, चाकु उत्पादन, अन्य उत्पादनहरू, हस्तकलाका उत्पादनहरू प्रत्यक्ष रूपमा हामीले यहीँ बसेर हामी सहुलियत दरमा व्यापार व्यवसाय गर्नेछौँ। पर्यटन विकासलाई आन्तरिक पर्यटन होस् या बाह्य पर्यटन, अब हामी पर्यटनलाई आमन्त्रित गरेर सांस्कृतिकका पाटोहरू उजागर गरेर संस्कृतिलाई सस्ता गरेर हामी नगरपालिकासँग धेरै कुराहरू आर्थिक सहायताहरू लिइरहेका छौँ, सांस्कृतिक सञ्चालन गरिरहेका छौँ। अब हामी एउटा छुट्टै कोष निर्माण गरेर त्यो कोष मार्फत सांस्कृतिकलाई सम्वर्धन गर्नेछौँ, प्रवर्धन गर्नेछौँ, यहाँका हरेक सम्पदाहरूलाई संरक्षण गर्नेछौँ। यसको कार्यक्रमका सभापतिज्यू टोखा नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष धर्मेन्द्र श्रेष्ठ, कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीज्यू, विशिष्ट अतिथि टोखा नगर उपप्रमुख मुरारी तामाङज्यू, अतिथिगण प्रशासकीय प्रमुख शेरबहादुर विशीज्यू, टोखा नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका आदरणीय वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, ड्यासमा आसीन जनप्रतिनिधि लगायत विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू र तपाईँ सम्पूर्ण उपस्थित आदरणीय माननीय ढोगनीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर तोखावासी यो प्रतिकूल मौसमको बावजुद पनि यस कार्यक्रममा उपस्थित भएर साँच्चै नै हामी एउटा नयाँ सिराबाट योजनाबद्ध ढङ्गले टोखावासीहरूलाई कसरी आर्थिक रूपबाट सम्पन्न गर्ने, विशेष गरेर व्यवसायमा संलग्न हुने व्यवसायीहरूलाई आर्थिक रूपबाट सम्पन्न गर्ने भन्ने हेतुले धेरै छलफल पश्चात आज विश्व पर्यटन दिवसको दिन हामी यो ऐतिहासिक सांस्कृतिक नगरी टोखामा ऐतिहासिक सांस्कृतिक कार्यक्रम सहितको खाजा महोत्सव सञ्चालन गरेका थियौँ। मौसम प्रतिकूल भयो, हामीलाई केही अप्ठ्यारो असजिलो भयो, हामी त्यसको बावजुद पनि विभिन्न समूहका दिदीबहिनीहरूले व्यवसायमा संलग्न भएर मिठा परिकारहरू बनाएर एउटा सबैलाई नेवारी परिकारको विशेषताबारे र निकै सहुलियत दरमा तपाईहरूलाई सेवा गर्ने मनसाय लिएर व्यावसायिक रूपमा कसरी स्थापित हुने भन्ने सवालमा धेरै छलफल पश्चात एउटा गुणस्तरीय नेवारी परिकारलाई कसरी पस्किने, कुन परिकार कसरी बनाउँछ, यी तपाईहरूको साथमा प्रत्यक्ष रूपमा यो खानाका परिकार बनाएर तपाईहरूलाई सेवाभावले निकै मनस्कन्दले तपाईहरूलाई सेवाभाव लिएर दिदीबहिनीहरू लागिरहनु भएको छ। र मौसम प्रतिकूल हामी यो सबैले तपाईहरूलाई पर्न गएको असुविधाप्रति व्यवस्थापन नगरपालिका सबै क्षमा प्रार्थी छु। यो मौसम पछाडि पछाडि अवश्य नै हामीलाई साथ दिनुहुनेछ र आज म यो औपचारिक कार्यक्रममा थोरै यो कार्यक्रमको औचित्य हामी सबैलाई थाहा छ, हामी सबैलाई मन मस्तिष्कमा स्थापित भइसकेको छ। हिजोका दिनहरूमा हामी स्ट्रिट फुड फेस्टिभल भनेर केही अभ्यासहरू पनि गरिसकेका छौँ, त्यसको फिडब्याकहरू पनि हामीले लिइसकेका छौँ। त्यसैले वडा नम्बर 2 र 3 का वडा अध्यक्षज्यूहरूसँग हामी समन्वय गरेर, विशेष गरेर वडा नम्बर 2 र 3 का वडा अध्यक्षज्यूले अब हामी कसरी अगाडि बढ्ने भन्ने सवालमा व्यावसायिक दिदीबहिनीहरूलाई, व्यावसायिक दाजुभाइहरूलाई कसरी अब व्यवसायमा साँच्चै लाग्नुपर्छ भन्ने वातावरण बनाउने भन्ने सवालमा हामी अब व्यापार व्यवसाय सांस्कृतिकसँग जोडेर अगाडि बढ्नुपर्छ अनि सांस्कृतिक सम्वर्धन हुन्छ, व्यवसाय प्रवर्धन हुन्छ, यसरी जानुपर्छ र त्यसको लागि छलफल गरौँ। स्थानीय सरोकारवाला राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न बाजा खलाका प्रतिनिधिहरू, देवा खलाका प्रतिनिधिहरू सबै बसेर एउटा हामीले प्रतिज्ञा गऱ्यौँ, एउटा हामीले कार्यदल निर्माण गरेका छौँ। त्यो कार्यदलमा हामी पनि त्यसमा संलग्न छौँ। तपाईँ राजनीतिक दलका प्रतिनिधि संलग्न हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधिहरू संलग्न हुनुहुन्छ र अभिभावकको रूपमा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू हाम्रो साथमा छ।
त्यसैले यो तपाईहरुलाई जानकारी गराए। अब धेरै ठाउँमा हाँडी गाउँमा पनि सुरु भएको छ, अन्यत्र ठाउँमा पनि यस्तो व्यवसाय सुरु गरेको छ भन्ने खालको तपाईहरु प्रत्यक्ष रूपमा अवलोकन पनि गरिसकेका छौँ, त्यहाँको वस्तुस्थिति बुझिसकेका छौँ। अब हामी नयाँ सिराबाट अभियान थाल्ने, टोखाले ऐतिहासिक यो अभियान सुरुवात गर्ने भन्ने अभियान चाहिँ हामीले थाल्ने कोसिस गर्दैछौँ। यसको लागि कार्यदलले एउटा कार्यनीति बनाउनेछ। त्यो कार्यनीतिमा सबै दाजुभाइ दिदीबहिनीहरू संलग्न भएर, जनप्रतिनिधिहरू संलग्न भएर हामी प्रत्यक्ष रूपमा अब ऐतिहासिक बस्तीमा हरेक शनिबार अथवा शुक्रबार र शनिबार, शुक्रबार या दुवै दिन यसरी कुनै रमाइलो दिन छनौट गरेर हामी यसरी व्यावसायिक रूपबाट कृषि उत्पादन, चाकु उत्पादन, अन्य उत्पादनहरू, हस्तकलाका उत्पादनहरू प्रत्यक्ष रूपमा हामीले यहीँ बसेर हामी सहुलियत दरमा व्यापार व्यवसाय गर्नेछौँ। तब हामी व्यापार व्यवसायपछि गरिसकेपछि हामीलाई धेरै अनुभवहरू हुन्छ, व्यवसाय गरिसकेपछि हाम्रा उत्पादनहरूको सही सदुपयोग हुन्छ। त्यसैले यस कुरामा हाम्रा जनप्रतिनिधिहरूले निकै हेक्का राखेर हामीलाई अघि बढ्ने प्रेरणा र वातावरण बनाउनुहुनेछ, नीति कार्यक्रममा संलग्न गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। र विशेष गरेर ऐतिहासिक नगरी टोखामा पर्यटन व्यवसायलाई कसरी प्रवर्धन गर्ने भन्ने सवालमा हामीले धेरै अगाडिदेखि नै छलफल पनि चलाइसकेका छौँ। त्यसैले पर्यटन विकासलाई आन्तरिक पर्यटन होस् या बाह्य पर्यटन, अब हामी पर्यटनलाई आमन्त्रित गरेर सांस्कृतिकका पाटोहरू उजागर गरेर संस्कृतिलाई सस्ता गरेर हामी नगरपालिकासँग धेरै कुराहरू आर्थिक सहायताहरू लिइरहेका छौँ, सांस्कृतिक सञ्चालन गरिरहेका छौँ। अब हामी एउटा छुट्टै कोष निर्माण गरेर त्यो कोष मार्फत सांस्कृतिकलाई सम्वर्धन गर्नेछौँ, प्रवर्धन गर्नेछौँ, यहाँका हरेक सम्पदाहरूलाई संरक्षण गर्नेछौँ। यसको लागि नगरपालिका 100% हामीसँग रहनेछ भन्ने हामीलाई विश्वास छ। त्यसैले हाम्रा नगर प्रमुख अति नै लालायत हुनुहुन्छ, सांस्कृतिक प्रति उहाँहरूले धेरै कुरामा हामीलाई सदा सहायता दिइरहनु भएको छ। प्रशासकीय प्रमुख पनि हामीसँग निकट रहेर संस्कृतिसँग सम्बन्धित रहेर धेरै कुरामा हामीलाई साथ सहयोग गरिरहनु भएको छ। वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, कर्मचारीज्यूहरूले धेरै सदा सहायता हामीलाई व्यक्त गरिरहनु भएको छ, हामीलाई साथ सहयोग गरिरहनु भएको छ। त्यसैले हामी उहाँहरूप्रति कृतज्ञ छौँ। अब हामी यो दसैँ र तिहार यो मध्ये हाम्रो ठुलो महान पर्व, हाम्रो चाड भएको हुनाले यो दसैँ तिहारभित्र गर्ने हो भने हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ, नत्र दसैँ र तिहार पछाडि न्हूदँ कार्यक्रम सम्पन्न गरिसकेपछि हामी यसरी यो स्ट्रिट फुड फेस्टिभल निरन्तर सञ्चालन गर्नेछौँ, चाकु व्यवसायलाई व्यवस्थित गर्नेछौँ र कृषि उत्पादन, हस्तकला उत्पादनहरूलाई व्यवस्थित गरेर हामी यो ऐतिहासिक बस्तीमा आज हामी यो मध्य जुन सडकमा यो व्यवसाय सञ्चालन गरिरहेका छौँ, पुरै यो बाटोलाई छेकेर कुनै पनि सवारी साधनहरूलाई प्रवेश नदिएर हामी यो कार्यक्रम चलाइरहेका छौँ। साँच्चै मौसमले हामीलाई साथ दिएको भयो भने यो हाम्रो कार्यक्रम निकै नै सराहनीय हुने थियो। हामी यहाँको 5वटा डाबा खलाहरू जुन चतुर्मासमा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई हामी यहाँ बोलाएका थियौँ र विशेष गरेर युवा साथीहरूले जापा भजन सिक्ने, बाँसुरी बजाउन सिक्ने गरेका थियौँ र यसै क्रममा यो इन्द्रायणी डापा खला, चन्नेश्वरी डापा खला, सपन तीर्थ डापा खलाले एउटा नयाँ युवा साथीहरूलाई बाँसुरी सिकाएर निपुणता तुल्याइसक्नु भएको छ। उहाँहरूलाई हामीले नियमित कार्यक्रम अन्तर्गत प्रमाणपत्र प्रदान गर्ने, गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यसै कार्यक्रमसँग आज हामीले जुटाएर यसलाई हामी अगाडि बढाइरहेका छौँ। र धाङखला विशेष गरेर यो टोखाको ऐतिहासिक धाङखला गुलाबाल बाजा पर्वमा संलग्न भएर यहाँको घुमकुनी ख्यालीलाई अर्गनाइज गरेर जुन व्यवस्थित ढङ्गले नियमित कार्यक्रमहरू सञ्चालन गराइरहनु भएको थियो, उहाँहरूलाई हामी धन्यवाद पत्र प्रदान गर्नेछौँ, गुरुहरूलाई सम्मान गर्नेछौँ। यो कार्यक्रम पनि आजको यस कार्यक्रमसँग संलग्न छ र विविध सांस्कृतिक कार्यक्रमहरू संलग्न गराएर स्कुलका भाइ बहिनीहरूलाई यहाँ बोलाएर यहाँको निकै प्रचलित मौलिक लोकनृत्यहरूको प्रस्तुत गरेर, चरिया नृत्य प्रस्तुत गरेर आज मनोरञ्जनको क्षण व्यतीत गर्ने भन्ने हेतुका साथ यो कार्यक्रम अगाडि बढाएका थियौँ। मौसम प्रतिकूल भए पनि तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ, दिदीबहिनीहरूले पनि साथ सहयोग गर्नुहुनेछ। जुन व्यवसाय सञ्चालनमा संलग्न हुनुभएको छ अवश्य पनि उहाँहरूले साथ सहयोग गर्नु नै हुनेछ भन्ने विश्वास छ। अब म अन्तमा के भन्न चाहन्छु भने हाम्रो नेपाल अधिराज्यको पूर्व परापूर्व कालमा हामीले कृषि व्यवसायमा संलग्न भएर आज पर्यन्त हामी कृषि व्यवसायमा नै संलग्न छौँ। तर अस्तव्यस्त तालको कृषि व्यवसाय छ। मुलुकको राज्यको एउटा कर्मण्यताको कारणले गर्दा धेरै अस्तव्यस्त छ कृषि व्यवसायमा। उद्योग धन्दा त झन् तहस नहस भइसकेको छ। त्यसैले गर्दा अब हामी स्थानीय निकायबाट यसलाई सङ्गठित गर्दैछौँ, स्थानीय निकायबाट यसलाई संस्थागत गर्दैछौँ र यसमा सही सलामत सदुपयोग होस् बजेटको भन्ने हामी चाहन्छौँ। र त्यसैले अब हामी निरन्तर यो अभियानमा लाग्नेछौँ। यो ऐतिहासिक बस्तीको यो हामी गणेश मन्दिर अगाडिको पोखरी, गणेश मन्दिर अगाडिको परिसर, तलेजु परिसर, भीमसेन मन्दिर परिसर, हाम्रो यहाँ हाँसाद्य जुन इन्द्र भगवानको रूपमा पनि मान्छ, यो भैरव जुन आकाश भैरवको आसपास परिधिभित्र बसेर हामी प्रहरण गरिरहेका छौँ। यो अभियान हामी निरन्तर थाल्नेछौँ र तपाईँहरूको विश्वास हामी चाहन्छौँ, तपाईँहरूको साथ सहयोग चाहन्छौँ भनेर हामी जनप्रतिनिधिका साथ यो कार्यक्रम गरिरहेका छौँ। आजको यो कार्यक्रमले साँच्चै नै हामी मौसम प्रतिकूल भए पनि एउटा अभियानको थालनी हो, एउटा इतिहास रचनाको थालनी हो भनेर हामी लागिरहेका छौँ। तपाईँ सम्पूर्ण यहाँका टोखा नगरपालिका, विशेष गरेर वार्ड नम्बर 2 र 3 का जनप्रतिनिधिहरू, क्लब सङ्घ संस्थाका साथीहरू र सम्पूर्ण समूहका दिदीबहिनीहरू लगायत विभिन्न बाजा खलकका दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो यो अभियानमा प्रत्यक्ष संलग्न भएर सल्लाह सुझावहरू दिएर यो स्तरी जानुपर्छ, यो ढङ्गले गयो भने राम्रो हुन्छ भनेर हामीलाई साथ सहयोग गर्नुहुनेछ। र विशेष गरेर यो यहाँको पूर्वाधार, मैले अघि नै भने पर्यटन आकर्षणको लागि पूर्वाधारको सौन्दर्यता जरुर छ। त्यसैले यो पूर्वाधार सौन्दर्यतामा किञ्चित तपाईँहरू विलम्ब नगरिकन यहाँको पूर्वाधार निर्माण गर्ने, ऐतिहासिक संस्कृतिका ऐतिहासिक सम्पदाका पूर्वाधारहरू निर्माण गर्ने कार्यहरूमा तपाईँहरूको प्रत्यक्ष संलग्न हुनेछ, तपाईँहरूको प्रत्यक्ष साथ हुनेछ भन्ने हाम्रो विश्वास छ। यो अभियानमा हामी सबै साथ एकसाथ अगाडि बढ्न सक्यौँ भने हाम्रो अभियान एउटा नमुनागत रूपमा हुन्छ। टोखाले एउटा नमुनागत रूपमा सङ्केत दिने गरी टोखाको जस्तो व्यवसाय, टोखाको जस्तो व्यवस्थित व्यापार सञ्चालन भन्ने खालको सन्देश दिन सकिने गरी हाम्रो यो अभियान थाल्न सफल हुनेछ भन्ने विश्वासका साथ म पुनः एकचोटि आदरणीय अतिथि महानुभावहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगण सम्पूर्णलाई हार्दिक हार्दिक यस्तो मौसमको प्रतिकूलको अवस्थामा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनुभयो। हामी निकै आभारी छौँ र तपाईँ दिदीबहिनीदेखि सम्पूर्ण दाजुभाइहरू व्यवसायमा संलग्न हुनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू किञ्चित यस्तो मौसमको प्रतिकूलमा पनि विचलित नभइकन अगाडि बढ्नुहुनेछ। यस्तो हरेक यहाँ अप्ठ्याराहरू आउँछन् र यो अप्ठ्यारोहरूलाई छिचोल्दै तपाईँहरूको यात्रा निरन्तर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास गर्दै म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद क्षेत्र विकास समितिका अध्यक्ष गणेशमान श्रेष्ठज्यूलाई। उहाँले कार्यक्रमबारे प्रश्न भनेर जानुभयो। साँच्चै पनि यो कार्यक्रम गर्नको लागि हामी ऐतिहासिक तोखामा हामीलाई निरन्तर तोखा नगरपालिकाले सहयोग गरिराख्नु भएको छ। तोखा नगरपालिकाका सबै वडा 1 देखि 11 का वडाहरूले चाहिँ हामीलाई यो सांस्कृतिक कार्यक्रम गर्नलाई, संस्कृति बचाउनको लागि, पर्यटन प्रवर्धन गर्नको लागि निरन्तर लाग्ने हामीलाई चाहिँ सहयोग गर्नुभएको छ र बुझ्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै जानुभयो।